कान्छाको फिल्म धेरै खुसी लाग्यो। पिटपाट गर्दा चाहिँ मलाई खुसी लागेन बाबु, मेरो मन एकदम धड्केर आएर मलाई रुन मन लाग्यो।
लगभग 3-4वटा सिनमा रोइयो, 4वटा सिनमा चाहिँ रोयौँ हामी। हाँस्न चाहिँ मजाले हाँस्यौँ, फेरि सुरुमा चाहिँ सुनाउँदा चाहिँ रोएको थिइनँ म, आज हेर्दा चाहिँ रोएँ।
सुन त कहाँ पाउने बाबु, हामीलाई कसले दिन्थ्यो र? अलिअलि पैसा त छोराहरूलाई यसो टेक्ने बाटो त दिन पर्यो नि बाबु। म सकुन्जेल ताकुमा बस्छु, के नसके बेला त यही छोराबली ल्याएर हिँडिराख्नु पर्छ बाबु, हो कि होइन?
दुवैजना पापान्सेमा जागिर खाँदै दुईजना सङ्घर्ष गरेर ल अब दुईजना सँगै हामी गर्न सकिन्छ भनेर सँगै बिहे गरेर यहाँसम्म आएको हो नि त।
एकदम रमाइलो लाग्यो, राम्रो पनि लाग्यो, इमोसनल पनि लाग्यो है।
मलाई सबैको याद आयो, मेरो मम्मीको याद आयो अनि सबैको याद आयो। एकदम मलाई चाहिँ
आँसु आयो
है। कसलाई सम्झिनु भयो फिल्म हेर्दै गर्दाखेरि?
आमालाई।
त्यो पशुपतिको सिनहरूले गर्दा त्यो ठ्याक्क लास्टमा भएको भएर पनि मेरो आँखामा अझै पनि आँसु छ होला सायद।
स्क्रिप्ट चाहिँ कसरी सुनाउनु भयो?
त्यसपछि म गएँ एउटा क्याफेमा गएँ अनि उहाँलाई राखेर पुरा उठ्दै पुरा फेरि जाँदै होइन, पुरा त्यो जुन हुन्छ नि मुडमा ओरिजिनलै थियो। अनि सुनाउँदा त थिएन, तर उहाँ बेसकन हान्नु भएको थियो त्योमा। त्यो भएर कति कुरा नराखौँ भनेर राखेको, त्यसलाई कतिले चाहिँ हजुरको मेरो झगडा पऱ्यो भनेर उहाँ र म चाहिँ डेली गफ भइरहन्थ्यो फेरि।
रमाइलो लाग्यो, आफ्नो सपना पुरा हुँदै गरेको, अब कसलाई नराम्रो लाग्छ र रमाइलो लाग्यो।
एकदम बबाल राम्रो। लास्ट त सेन्टिमेन्ट
भित्रभित्रै रोइरहनु भएको छ क्या हो?
म धेरै रोएर चाहिँ लगाएको है।
कस्तो लाग्यो?
दामी छ, दामी।
बुवा कस्तो लाग्यो ढाका
बाबु? मेरो आफ्नो जीवनमा भोगेको कथा रहेछ, आँसु आए
है। कसलाई सम्झिनु भयो फिल्म हेर्दै गर्दाखेरि?
आमालाई
है। आमाको धेरै याद आयो?
एकदमै राम्रो लाग्यो।
के कुरा मन पर्यो?
आमा छोराको माया एकदमै राम्रो लाग्यो। अनि त्यही हो।
कसको याद आयो सबैभन्दा धेरै?
मम्मीको। मम्मी आफ्नो फ्यामिली। मम्मीलाई त अब त्यही हो, अब आमालाई आफ्नो माया व्यक्त गर्न सकिँदैन, त्यही हो।
अनि बल्छी धुर्वेको पहिला कामहरू हेर्नुहुन्थ्यो कि हुन्थेन? अनि बल्छी धुर्वे एउटा टोपी लाएर माछा मार्ने मान्छे आज हिरो बनेको छ। हिरो हुँदाखेरि उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले अब सङ्घर्ष गर्दै आउनुभयो, यहाँसम्म आउनुभयो अनि एकदमै राम्रो क्यारेक्टर गर्नुभएको छ। शुभकामना दिन चाहन्छु।
Thank you. कस्तो लाग्यो मुभी हजुरलाई?
एकदम रमाइलो लाग्यो, राम्रो पनि लाग्यो, इमोसनल पनि लाग्यो है। अनि सबैजनाले एकचोटि हेर्न आइदिनु होला, हेर्नै पर्ने फिल्म रहेछ।
के कुरा मन पर्यो सबैभन्दा धेरै? छोराको माया लाग्यो क्या?
छोराको माया हो, एकदमै त्यो आमा छोराको बिचको त्यो माया छ नि, त्यो चाहिँ एकदमै इमोसनल लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
एकदम भावुक लाग्यो।
एकदम राम्रो लाग्यो बल्छीको है। उसले चाहिँ पढाइभन्दा पनि अरू क्षमता देखाएर सफल भयो लास्टमा। तर
हेर्दै गर्दा कसको याद आयो सबभन्दा धेरै?
आमा त अवश्य।
एकदम बबाल बबाल, एकदम राम्रो लाग्यो।
लास्ट मोमेन्टमा साह्रै नै सम्हाल्नै गाह्रो
है। कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो दिदी?
एकदम राम्रो।
के भन्न चाहनुहुन्छ? कसको याद आयो फिल्म हेर्दै गर्दा?
मलाई सबैको याद आयो, मेरो मम्मीको याद आयो अनि सबैको याद आयो। एकदम मलाई चाहिँ
धेरै सुन्दर रहेछ फिल्मले।
ल अब त्यो आफ्नो हो, कसले सहन सक्छ, मैले चाहिँ सहन सकिनँ क्या, मलाई एकदम गाह्रो
के कुरा एकदमै भयो बल्छी दाइले चाहिँ के कुरामा बढी रुवाउनु भएको रहेछ फिल्ममा?
उहाँको सङ्घर्ष होइन, अनि एउटा जुन साथीलाई विश्वास गरेर आउनुभएको थियो त्यो साथीले धोका दिनुभयो। अनि त्यहाँमाथि आमालाई जुन सपना देखाउनु भएको थियो त्यो सपना पुरा गर्न पाउनु भएन। आमाले छोराको लागि जुन गर्नुभएको थियो त्यो पुरा गर्न पाउनु भएन, आमा चाहिँ बित्नुभयो। त्यही भएर।
हजुरलाई पनि कतै रिलेट भयो क्या धेरै नै आमासँगकोमा चाहिँ?
मेरो त आमा नै हुनुहुन्न, म त सानो हुँदा आमा बित्नुभयो, अब रिलेट त आफै भइहाल्यो। त्यहाँमाथि एउटा छोराको सपना हुन्छ नि, त्यो कुराले चाहिँ मलाई एकदम
सोचेको भन्दा धेरै राम्रो छ।
योभन्दा अगाडि बल्छीजीको काम हेर्नु भएको थियो?
हेरेको थियो।
बल्छीजी पनि हिरो बन्नुहुन्छ भनेर सोच्नु भएको थियो?
थिएन, सोचेको थिएन।
कस्तो लाग्यो हिरोमा?
धेरै राम्रो छ हिरोमा, अब नेपालीपन छ जो उहाँकोमा धेरै राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ, सबैजना
मन पर्यो मुभी?
एकदम राम्रो छ सर, सबैले हेर्नु लाउनुहोस् ल।
कसलाई हजुरलाई?
हजुर एकदम ठिक लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो उहाँको योभन्दा अगाडिको कामहरू सिरियलमा हेर्नु भएको थियो होला होइन, आज फिल्ममा हिरोको रूपमा बल्छीजीलाई हेर्नुभयो होइन?
त्यस्तो हो, उहाँको स्ट्रगल त्यति लामो समयसम्म गर्नुभएको यो परिणाम देखेँ र मेरो फेरि उहाँ चाहिँ हामी एउटै जिल्लावासी हो, हल्का इन्डाइरेक्टली मेरो उहाँसँग चिनजान पनि छ, तर नजिक चाहिँ भेटेको छैन।
ए हो, ए आफ्नै जिल्लावासी आज हिरो ठुलो पर्दामा हेर्दाखेरि कस्तो लाग्यो त्यो पर्दामा?
हजुर खुसी लाग्यो होइन, अब सानो एउटा टेलिफिल्मबाट आएर होइन एक्कासी अब अहिले उहाँको मेन लिड रोल नै छ नि त मेन होइन, जस खुसी लाग्यो आफ्नै गोर्खाली होइन, जस गोर्खाली नेपाली सम्पूर्णलाई हेरौँ भन्न चाहन्छु है यो फिल्म। हस् त, धन्यवाद।
राम्रो लाग्यो। सही बात।
मुभी एकदमै राम्रो छ, एकदमै सिम्पल उसमा प्रस्तुति छ, एकदम वस्तुस्थितिलाई एकदम चित्रण गरेर बनाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो। सबैजना मलाई लाग्छ सबैलाई आग्रह गर्छु कि
तपाईँले बल्छी दादा पहिला पनि सिरियलमा हेरिरहनुहुन्थ्यो?
मैले पहिला पहिला हेरिरहेको हुन्थेँ।
कहिले सोच्नु भएको थियो त्यो एउटा माछा मार्ने बल्छी आज आएर हिरो बन्छ भनेर?
मैले त्यो पनि एउटा महसुस गरेँ, एउटा नायकको भूमिका जस्तो गरी आउनु भएको रहेछ, एकदमै राम्रो उत्कृष्ट एक्टिङ जस्तो लाग्यो मलाई, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो मुभी।
अलि यता यता आउनु न। हजुर अलिक भावुक भइरहनु भएको छ, आँखामा आँसु रसाएका देखिन्छन्, के कुराले छोयो हजुरलाई फिल्ममा?
ओके, फिल्ममा इमोसनल बनाउने कुराहरू धेरै छन्, तर मलाई पर्सनली चाहिँ के कुराले छोयो भन्दा रिसेन्टली my मामा हेज पास्ड अवे, अनि त्यो पशुपतिको सिनहरूले गर्दा त्यो ठ्याक्क लास्टमा भएको भएर पनि मेरो आँखामा अझै पनि आँसु छ होला सायद। बट अब यो प्लेटफर्म दिइहाल्नु भएको छ, अब let me tell you, मेरो मामा चाहिँ first RJ and first MC of Nepal Michael Chand हुनुहुन्छ। अनि yeah, I mean I was expecting यति धेरै क्यामराहरू उहाँको त्यो अन्तिम संस्कारमा, बट यहाँ आइराख्दा पनि it's good.
बल्छी दाईको कामलाई कसरी हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँको काम त राम्रो छ, राम्रो छ, स्टोरी राइटिङ वाइज अब डिरेक्सन वाइज आफैले पनि खेल्नु भएको छ होइन, मेजोरिटी अफ the screen टाइमहरूदेखि लिएर। And I love the story, I mean struggle देखाइएको छ होइन, एउटा मान्छेको लाइफमा जुन हुन्छ, अनि सायद धेरैजनाले रिलेट पनि गर्न सक्नुहुन्छ, स्ट्रगलिङ आर्टिस्टहरू अनि all the struggling people, all the struggling Nepali होइन, यो अल।
बल्छी दाईको चलचित्रले यति राम्री मान्छेलाई पनि भावुक बनायो है।
हजुर, मैले पनि दुई सिन खेलेको छु, by the way, you can come and watch.
Thank you.
एकदम भावुक बनायो म त अझै पनि।
है, कसलाई सम्झेर रुनुभयो?
मैले मेरो आमालाई नै सम्झेँ, अनि मेरा छोराहरू पनि दुवैजना बाहिर छन्, बाहिर बसेर पढेका हुन् होइन, दुःख गरेर। अनि मेरो श्रीमानले त झन् यति दुःख गर्नुभएको कि बयर टिपेर बयर बेचेर पाना पाना जोडेर पढ्नु भएको रे, यहाँ टुप्पी बाँधेर भन्नुहुन्छ कि तिनी कुराहरूले एकदम नै बल्छी कुरा के अरे उहाँ गोबर गणेशलाई चाहिँ एकदम नै धन्यवाद छ होइन, किनभने यो अभिनयमा उहाँलाई यसरी सबैले सबै फ्यामिलीले हेर्नुपर्छ यसै गरेर, किनभने एकदम पारिवारिक ऊ बसेर हेर्ने फिल्म छ।
Thank you, thank you. आशा
कस्तो काम गर्नुभएछ छोराले?
छोराले राम्रो काम गरे, राम्रो लाग्यो छोराहरूको फिल्म। हजुरहरू सबैजना आइदिनु भयो, मलाई खुसी लाग्यो। मलाई
फिल्ममा जस्तै जिन्दगीमा पनि छोराले यस्तै दुःख पाउनु भएको थियो कि थिएन?
पहिला त हजुर दुःख पायो हो, मेरो कान्छा छोराले धेरै धेरै दुःख पायो हो हजुर। अहिले चाहिँ उसको भाग्यले गर्दा उसको सबै थोक मिलेर बाबु यत्तिको भयो, यत्तिको गर्यो। हामीले यस्तो हुन्छ भन्ने नि हामीले जानेको थिएन बाबु। कान्छा छोरालाई जे भयो नि अब सानैदेखिको घरमै राखे भए यस्तो हुने नि थिएन बाबु है। ठाउँमा आयो छोराहरू, राम्रो भयो बाबु, संसारले चिन्यो मेरो कान्छालाई। अब दाइ त पसलमा बस्छ, मेरो ठुलो छोरो भूमिधारामा छ। कान्छा त बासै हुँदैन बाबु। म त 4 दिन भइसक्यो आज आएको, कान्छालाई भेटै भएको छैन।
अघि भेट्नुभयो एकछिन।
अघि भेटेँ हजुर, मलाई धेरै खुसी लाग्यो बाबु। कान्छाको फिल्म धेरै खुसी लाग्यो। पिटपाट गर्दा चाहिँ मलाई खुसी लागेन बाबु, मेरो मन एकदम धर्केर आएर मलाई रुन मन लाग्यो कान्छाको हेर्नु। उता उतिखेर आमा मरेछ पोले है, उतिखेर कपाल काटिएछ, मलाई यो चाहिँ अलि मजा लागेन बाबु। अर्थ त एकदम खुसी लाग्यो बाबु मलाई। मेरो बाबुको धेरै धेरै हजुरहरूले धेरै धेरै खुसी मानिदिनु होला मेरो बाबुहरूको। हजुर
छोरालाई काठमाडौँ पठाउँदा कति दुःख गर्नुभएको थियो हजुरले?
हजुर दुःखै गरेर पठाए हो बाबु।
काठमाडौँ पठाउँदा कति दुःख गर्नुभएको थियो?
अहिले त त्यो हामीले दुःख गरेर पठाए पनि बाबुहरूले त धेरै उ गरिसक्यो हामीलाई छोराहरूले।
तपाईँलाई छोराले म पछि कुनै दिन काठमाडौँमा घर बनाएर तपाईँलाई राख्छु यस्तो कुराहरू भन्नुभएको थियो फिल्ममा जस्तो
बाबुले भनेको छ मलाई यहीँ बस्नु, बुहारी नि यहीँ छ, मलाई यहीँ बस्नु, तपाईँ बुढी भयो दुःख नगर्नु, हामीलाई यहाँसम्म पुर्याउनु भयो तपाईँले, तपाईँहरूको पेसा थिएन, हामीलाई यहाँसम्म पुर्याएर तपाईँहरूले उभ्याइदिनु भयो, हामी जहाँ पनि चर्न गयौँ हजुर भनेर छोराहरूले भनिरहन्छ बाबु।
के भन्नु?
मलाई बारम्बार फोनमा नबस्नु, दुःख भयो तपाईँलाई, घरमा यहीँ आउनु, काठमाडौँमा आउनु बस्नु, नाता नातिनी हेर्नु भन्छ बाबु। म चाहिँ मान्दिनँ, म चाहिँ घरमा दुःख गरेरै खाइरहेको छु बाबु। हामी बुढाबुढी घरमा छौँ, हामी खाइरहेको छौँ, भैँसी पालेको छु, बाख्रा पालेको छु बाबु। अब
कहाँ रे हजुरको घर?
ताकु हजुर
टाकु। छोरालाई के अरे काठमाडौँ पठाउँदाखेरि सुन पठाउनु भएको थियो कि थिएन?
हजुर
पैसा दिएर पठाउनु भएको थियो कि सुन दिएर पठाउनु भएको थियो पहिला?
सुन त कहाँ पाउने बाबु, हामीलाई कसले दिन्थ्यो र अलिअलि पैसा त छोराहरूलाई यसो टेक्ने बाटो त दिन पर्यो नि बाबु। हामी बुढाबुढीले नि बाबु दुःख गरेर 20-25 मुरी धान भित्र्याउँछौँ। मैले अलिअलि छोराहरूलाई पनि चामल यहीँ पठाउँछु बाबु, हामीलाई मात्रै धेरै हुन्छ बुढाबुढीलाई। मैले नि हेरेको छु, अर्थौ छोराहरूले नि पैसाहरू चाहियो भने चाहिँ हामीलाई पठाइदिन्छ बाबु। धेरै धेरै हेरेको छ दुई भाइ छोराहरूले, बुहारीहरूले बाबु। मलाई यही खुसी छ। उनीहरूले भनेको छ सकुन्जाल, मलाई भनेको छ आउनु बस्नु भनेको छ। म सकुन्जाल ताकुमा बस्छु, के नसके बेला त यही छोराबुहारीले ल्याएर यहीँ राख्नुपर्छ बाबु, हो कि होइन है। अहिले त हामी बुढाबुढी त हात पाखुरा चल्दैछ, गर्न नि सक्छु, म त भारी नि बोक्छु बाबु। मान्छे यस्तो मात्रै हो, जे काम पनि गर्छु, मेला नै हिँड्छु
मान्छे नदेख्ने भारी बोक्नुहुन्छ है।
म त बाबु, गर्छु। हजुरहरूलाई धन्यवाद छ। मेरो कान्छालाई धेरै धेरै आशिष दिनुहोस्, मेरो बाबुलाई सबैले राम्रो गरिदिनुहोस्
पहिला हिरो बन्छु भन्नुहुन्थ्यो, फिल्मको हिरो बन्छु भन्नुहुन्थ्यो।
भन्थ्यो कान्छाले।
ए
कान्छाले जस्तो भन्यो तस्तै भयो बाबु, कान्छाले त।
यता सोधौँ त बुहारीलाई, कस्तो लाग्यो हजुरलाई फिल्म? तपाईँले हेर्नु भएको थियो होला पहिला पनि।
हजुर हजुर, राम्रो लागेछ। उहाँले जसरी मलाई एक्सप्लेन गर्नुभएको थियो होइन, उहाँको कडा मेहनतले चाहिँ अब पे अफ गर्छ होला पक्कै पनि है, राम्रो हुन्छ भन्ने लाग्छ। आज अब भिजुअलाइज गर्दाखेरि मजाले हेर्दाखेरि समग्रमा राम्रो छ।
फिल्म बनाउँछु भन्दाखेरि बनाउनुहोस् भन्नुभयो कि अहिले नबनाउनुहोस् कि सजेसन दिनुभएको थियो?
सुरुमा त अब हामी फाइनेन्सियल्ली त्यस्तो स्टेबल भइसकेका थिएनौँ, त्यो भएर चाहिँ सकिन्छ त भन्ने कुरा थियो होइन। स्टोरीमा चाहिँ उहाँले स्टोरी चाहिँ आजदेखि लेख्नु भएको स्टोरी होइन नि त, लङ टाइमदेखि उहाँले प्लट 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 लेख्दै अनि पछि जोड्नु भएको स्टोरी हो। त्यो भएर स्टोरीमा त मलाई विश्वास थियो। अब अलिकति त्यही त हो होइन, हामीलाई लगानीको कुरामा चाहिँ अनि आँट्नु भयो उहाँले, पछाडिबाट साथ दियौँ हामीले, त्यही हो। बनाउनु भन्यौँ पछि चाहिँ
कथा सुनाउँदाखेरि रुनु भएको थियो होला, फिल्म हेर्दा कति रुनु?
फिल्म हेर्दाखेरि लगभग 3-4वटा सिनमा रोइयो, 4वटा सिनमा चाहिँ रोयौँ हामी। हाँस्न चाहिँ मजाले हाँस्यौँ फेरि सुरुमा चाहिँ, सुनाउँदा चाहिँ रोएको थिइनँ म, आज हेर्दा चाहिँ रोएँ।
तर रियलमा सधैँ सङ्घर्ष गरिरहेको मान्छे पर्दामा त्यो दुःख पाएको देख्दा चाहिँ कहीँ मन त पीडा हुन्थ्यो होला है।
त्यो दुःख यस्तो दुईजनाले सँगै फेस गरेर आएको हामीले, हाम्रो 12 वर्ष लामो सम्बन्ध हो नि त, अहिले 82 सालसम्म आइपुग्दा 12 वर्ष भयो हामी सँगै भएको। सो हामी त्यही फेजबाट आएको, दुवैजना पापान्सेमा जागिर खाँदै दुईजना सङ्घर्ष गरेर ल अब दुईजना सँगै हामी गर्न सकिन्छ भनेर सँगै बिहे गरेर यहाँसम्म आएको हो नि त। सो मैले देखेको छु उहाँको जेरो लेभलको स्ट्रगल र अहिलेको अवस्था, त्यो भएको भएर त्यो चिज फिल गरेर चाहिँ रोएँ म।
प्रेम गर्दाखेरि तिमीलाई भोलि म यस्तो ठाउँमा राख्छु, यसरी घर बनाउँछु भन्नुभयो भन्नुभएन?
हामी दुईजनाको चाहिँ कहिले पनि त्यो प्रेम गर्दाखेरि मैले मेरो फ्यामिलीलाई हेर्नुपर्छ, तिम्रो फ्यामिलीलाई हेर्दिनँ, अथवा उसले चाहिँ म तिमीलाई घर बनाएर राख्छु, सपनाको संसार देखाउँछु, हाम्रो लाइफ हाम्रो लभ स्टोरी चाहिँ फेरिटेलवाला छैन। हामी एकदम यथार्थमा जिउँछौँ, भोलिको दिन कसले देखाएको छ थाहा छैन होइन, त्यो भएको भएर त्यस्तो थिएन।
थिएन। ओके, फिल्म अब दर्शकले मन पराउनु जस्तो लाग्छ?
जहाँसम्म लाग्छ उहाँले यो 14-15 वर्ष लामो समयको उहाँको होमवर्क हो, अनि एउटा प्रडक्ट बनाएर निकाल्नु भएको छ। अडियन्सले पनि यति लामो समयसम्म माया गरिदिइराख्नु भएको छ, माया गरिदिनुहुन्छ, अनि प्लिज माया गरिदिनु होला आएर हेरिदिनु।
कथा मलाई फर्स्ट टाइम बल्छीजीले चाहिँ न्यारेट गर्न आउँदाखेरि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स, एउटा रमाइलो एक्सपिरियन्स। हामी चाहिँ अब कथा सुनाउनुहोस् न भन्छौँ नि त कथा सुन्ने बेलामा, अनि उहाँहरूले सर र वान लाइनमा यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भन्नुभएको थियो। उहाँले चाहिँ 4 घन्टा लाएर त्यो स्क्रिप्ट अगाडि राखेर सबै कुराहरू पर्फर्म गरेर देखाउनु भएको थियो कि त्यो स्क्रिप्टमा जे जे कुराहरू त्यतिखेर रेडी भएको थियो, त्यो पछि धेरै चेन्जेसहरू भयो, तर जति पनि रेडी भएको थियो त्यो सबै नै उहाँले, इभन त्यो एउटा सबैभन्दा कमेडी पार्ट तपाईँहरूले हेर्नुभयो इन्टरभल नै अगाडिको कमेडी पार्टहरू होइन, त्यो सबै नै उहाँले चाहिँ आफै नै पर्फर्म गरेर देखाउनु भएको थियो कि। अनि मलाई त्यो उहाँ त्यो त थिएन, तर त्यो इमेजिन गरेरै त्यतिखेर चाहिँ म बेहोस भएको थिएँ हाँसेर होइन।
मुखमा लाउनु भएको।
जस अब कथा त्यतिखेर फर्स्ट टाइम सुन्दाखेरि धेरै नै अझै यसमा काम गर्नुपर्छ है, ल रमाइलो छ। उहाँको त्यो एउटा लगाव, त्यो स्क्रिप्टप्रतिको लगाव, अनि स्क्रिप्ट लेख्दै गर्दाखेरि पनि उहाँ एकदमै धेरै इमोसनल हुनुहुँदो रहेछ। पछि हामीलाई त्यो कुराहरू पनि सेयर गर्नुभएको थियो। जस ओभरअल अब जस्तो छ स्क्रिप्ट, लगभग हामीले सुनेको स्क्रिप्ट अनुसार A to Z photocopy नै त्यो स्क्रिनमा निस्किँदैन, तर काम गरिरहँदाखेरि, सुटिङ गरिरहँदाखेरि यस्तो बनायो होला फिल्म, यतिसम्मको बनायो होला भन्ने एउटा दिमागमा हुन्छ। त्योभन्दा चाहिँ धेरै नै बेटर पाएँ मैले।
मैले सुनेको तपाईँले जुन त्यो अहिलेको जुन अब म त्यो ठ्याक्कै नाम त भन्दिनँ, त्यो कथाको जुन स्क्रिप्ट छ त्यो कमेडी पार्ट, त्यो तपाईँले त्यो शब्द तपाईँले डबिङमा उच्चारण गर्न मान्नु भएन अरे सुनेको।
होइन होइन होइन, त्यस्तो होइन, होइन होइन, त्यहाँ थिएन थिएन, कसले भन्यो त्यस्तो?
त्यो डाइलग तपाईँको त्यहाँ तपाईँको डाइलगमा थियो?
थिएन थिएन,
ओके, तपाईँको अहिले एकदम धेरै कमेडी एक्टरहरूसँग जोडी बाँधिरहेको छ नि, त्यो के स्क्रिप्ट त्यसरी आइरहेको हो कि तपाईँको त्यसमा अलिकति बढी झुकाव हो?
होइन होइन, मलाई त जे जस्तो आइरहेछ त्यही मध्ये आफूलाई ल यो गर्दाखेरि ठिक हुन्छ, यो यतिको स्क्रिप्टमा काम गर्दाखेरि ठिकै हुन्छ, किनभने अब कामै गर्ने नै हो होइन। जे जति स्क्रिप्टहरू आउँछ ल यतिको क्यारेक्टर गर्दा चाहिँ it's okay भन्ने जस्तो जे लाग्छ त्यही नै पिक गरिरहेको छु। अब धेरै जस्तो चाहिँ त्यतैतिरबाट आइरहेछ।
यो सँगै हो कि के हो यो चाहिँ? कि वर्षाले अब हामीसँगै काम गर्छ भनेर अफर आइरहेको हो कि ब्याक टु ब्याक?
होइन होला, अब यस्तो पनि होला, मैले अहिलेसम्म गरिरहेको कामहरू चाहिँ I think full on एउटा सिङ्गल पात्रमा केन्द्रित भएर गरेको, मेरै पात्रमा केन्द्रित भएर गरेको एकदमै कम चलचित्रहरू छन् जस्तो लाग्छ मलाई होइन। अब फर्दर त डेफिनेटली आउँदैछ, तर अहिलेसम्म गरिरहेको सो उहाँहरूले जसरी स्क्रिप्टहरू आफ्नो कथाहरू बनाउँदै गर्नुहुन्छ त्यसमा अलि धेरै प्रायोरिटी चाहिँ कता कताबाट चाहिँ अब फर्स्ट टाइम हुन्छ नि त, धेरै जसो मैले चाहिँ फर्स्ट मेकरहरूसँग काम गरिरहेको रहेछु कि। सो त्यो फर्स्ट मेकरहरूसँग काम गरिरहँदाखेरि केलाई प्रायोरिटी हुन्छ त्यतातिरमा चाहिँ I think म फिट भइरहेको छु जस्तो लाग्छ मलाई। सो त्यसले गर्दाखेरि पनि होला।
हाम्रो यहाँ डाइरेक्टर साहब एक्टरसँगै आउनु भएको छ बल्छीजी होइन? वर्षाजीले भन्नुभयो, वर्षाजी के कुरामा तपाईँ एकदम फिट लागेर लिनुभयो?
होइन, मलाई एउटा चाहिँ भर्खरको कलेज पढ्ने मान्छे चाहिएको थियो होइन। अनि अर्को कुरा त मैले उता माङ राजाको सुटिङमा गएको थिएँ, उहाँसँग हामी चाहिँ गफ गरिरहेको थियौँ अनि म पनि काम गर्दैछु भनिरहेको थिएँ। त्यसपछि कति हुन्छ नि त नचिनेको मान्छेहरूसँग बोलचाल पनि हुँदैन कति होइन, यो लाइनमा कति के के हुन्छ नि, तर उहाँ र हामी चाहिँ गफ गरिरहेको थियौँ धेरै पटक। त्यसपछि मलाई काहीँ न काहीँ म त पहिलोचोटि सिनेमामा आइरहेको छु होइन, त्यो कारणले गर्दा उहाँसँग काम गर्न सहज हुन्छ होला र लुक्स वाइज पनि भर्खरको मान्छे देखिन्छ, कलेज पढ्ने मान्छे, 11-12 पढ्ने मान्छे भनेर मैले चाहिँ वर्षाजीलाई चाहिँ एउटा काम गरौँ न त भनेको, अब स्क्रिप्ट सुनाउनुहोस् मन पऱ्यो भने डेफिनेटली त्यो समस्या छैन भन्नुभयो एकदम।
स्क्रिप्ट चाहिँ कसरी सुनाउनु भयो सोध्नु न।
त्यसपछि म गएँ एउटा उता क्याफेमा गएँ अनि उहाँलाई राखेर पुरा उठ्दै पुरा फेरि जाँदै होइन, पुरा त्यो जुन हुन्छ नि मुडमा 4 घन्टा लाएर 3-4 पल्ट कफी खाएर म सुने, उहाँ बहुत इन्जोय गर्नुभएको थियो स्क्रिप्टमा।
4 घन्टा लाएर सबै पर्फर्म
मलाई लाग्छ अब त्यो सुनेको इन्जोय जति हाँसो थियो त्यहाँ भयो कि भनेर चाहिँ उहाँलाई पनि थाहा होला।
भयो भयो भयो, त्यो फर्स्ट कुदमा त बेहोस।
त्यो मुखमा क्रिम पनि त्यसरी लाएर सुनाउनु भएको थियो?
मैले सुनाएको थिएँ, उहाँ बेसका उहाँ त्यो बेलामा ओरिजिनलै थियो अनि सुनाउँदा त थिएन, तर उहाँ बेसकन हान्नु भएको थियो त्योमा, एकदम हान्नु भएको थियो।
मुखमा क्रिम पनि ओरिजिनल लाउनु भएको थियो? ओके, के रहेछ त सिनेमा बनाउनु भयो, आज हलमा फिल्म लाग्यो होइन, हलमा फिल्म ल्याउन कति गाह्रो हुँदो रहेछ?
होइन यस्तो हो, मलाई चाहिँ मेरो टिम यस्तो सहज टिम परिदियो कि म त एउटा सिरियलमा काम गरिरहेको एउटा भुइँ मान्छे नै हो होइन, अब कत्रा कत्रा धुरन्धर हाम्रो दाइ दिदीहरू हुनुहुन्छ सिनेमामा, म एउटा सामान्य एउटा भुइँ मान्छे सिरियल बनाइरहेको छु, मेरो सिरियल चलिरहेछ। अनि सिनेमा बनाइरहँदाखेरि ला कसरी गर्ने होला, के गर्ने होला भन्ने मलाई एकदमै डर थियो। तर यस्तो टिम पाएँ कि मैले टेक्निसियन टिमहरू, कलाकार साथीहरू यति धेरै सहज भइदियो कि मलाई त्यो कारणले गर्दा मैले त्यस्तो धेरै चाहिँ गाह्रो त भएन। तर अब सबै कुरा मेरो दर्शकहरूको हातमा छ, लागिसकेको छ, एकपल्ट आएर हेरिदिनु होला। वर्षाजीको कुरा गर्नु पर्दाखेरि उहाँले मलाई यति त्यो बिहानको टाइम पनि 5:30 बजेसम्म आएर उहाँले बस्दिनु भएको। पूजनको कुरा गर्दाखेरि मलाई लाग्छ कोही मान्छेले यो सिनेमामा त्यति धेरै मभन्दा अर्को मान्छेले काम गरेको छ भने पूजनले गरेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति एकदमै कृतज्ञ छु र एकपटक आएर हेरिदिनु होला। मलाई लाग्छ अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मैले भन्दा?
ओके, पूजनजीलाई सोधौँ नि त, पूजनजीले कस्तो लाग्यो त? ठुलो त्यो त म भरे प्रोग्राममा बोलिहाल्छु। ठुलो पर्दामा हेर्नुभयो आज आफूलाई कस्तो लाग्यो?
एउटा रमाइलो लाग्यो, आफ्नो सपना पुरा हुँदै गरेको अब कसलाई नराम्रो लाग्छ र, रमाइलो लाग्यो। र अनि मैले चाहिँ लाइक एडिटमा, डबिङमा यो फिल्म धेरैचोटि नै हेरिरहेको छौँ नि त हामीले, तर धेरैचोटि हेर्दा पनि आज हलमा हेर्दाखेरि चाहिँ त्यो फर्स्ट टाइम नै लाग्यो कि म जहाँ जुन ठाउँमा एडिट गर्दाखेरि हामी सबैजना रुँदै गर्थ्यौँ, इभन बिजिएम गर्दाखेरि पनि हाम्रो योगेश सर रुँदै नै बिजिएम गर्सिन्थ्यो कि। अनि सो अहिले पनि अब त्यो लास्टको पार्टहरू अथवा अब अझ अगाडिको इभन वर्षा दिदीको त्यो पार्टहरू छ नि, त्यो ओर शब्दहरू त्यस्तो त्यस्तो कुराहरूले चाहिँ मलाई नि रुवायो र मेरो छेउमा बस्ने नि सबैजना रोइरहनु भएको थियो।
दर्शकलाई अब जस्तो हाम्रो बल्छीजी भएपछि कमेडी हुन्छ होला धेरै भन्ने पनि होप थियो, तर सिनेमा कमेडी सँगसँगै रुवाउँछ कि तपाईँलाई चाहिँ किन फर्स्ट फिल्ममै फुल अन कमेडी फिल्म बनाऊँ भन्दा पनि अलिकति सेन्टीतिर जानुभयो तपाईँ?
मैले चाहिँ म के भन्छु भन्दा म चाहिँ यो कथा एकदमै आयातित होइन, हाम्रै कथा हो होइन। समाजमा एउटा कथा भएपछि त्यहाँ चाहिँ एउटा मान्छेको स्टोरीमा मलाई लाग्छ कोही पनि मान्छेको स्टोरीमा तपाईँ हामीले सुरुदेखि अन्तिमसम्म हाँस्ने दिन हुँदैन। तपाईँको बिहान मान्छे हाँसिरहेको छ भने दिउँसोतिर एउटा टेन्सन हुन्छ, अलि बेलुकातिर रोइन्छ होला, कतिवटा घटना घट्छ होला, साथीको केही हुन्छ होला। त्यो कारणले गर्दाखेरि समाजमा जे हुन्छ म चाहिँ त्यो पस्किम भनेको। जस्तो मान्छेको लाइफमा हाँस्ने मात्रै त हुँदैन नि त, कहिलेकाहीँ इमोसन हुन्छ, कहिलेकाहीँ रिस हुन्छ होइन। त्यो कारणले गर्दा मैले सबै कुरा प्याकेज होस् भनेर चाहिँ मैले चाहिँ सबै कुराहरू मिसाएको यसमा।
फर्स्ट पार्टमा हँसाउनु भयो, सेकेन्ड पार्टमा रुवाउनु भयो दर्शकलाई।
फर्स्ट पार्टमा हाँस्नुभयो, अनि सेकेन्डमा
ए आँसु फर्स्ट पार्टमा हाँसेर आँसु आयो, सेकेन्ड पार्टमा अलिक इमोसनल्ली नै रियल।
Thank you.
वर्षाजीको त टन्नै डाइलग रहेछ त फिल्ममा।
र अर्को कुरा वर्षाजीलाई फिल्म टिजरमा त्यति धेरै स्पास दिएन ट्रेलरमा भनेर एउटा न्युज निकाल्ने मान्छे विजय आवाज पनि हो होइन। म यस्तो थियो, हामीले त्यो कुरामा के थियो भने सिनेमाको सबै अंश त ट्रेलरमा त आउँथेन नि त, त्यो कारणले गर्दा हामीले हाइड पनि गरेको उहाँको डायलगहरूलाई। र किन पनि भन्दाखेरि उहाँ एउटा सपोर्टिभ क्यारेक्टर थियो नि त गणेशको, त्यो भएर कति कुरा नराखौँ भनेर राखेको, त्यसलाई कतिले चाहिँ हजुरको मेरो झगडा पऱ्यो भनेर उहाँ र म चाहिँ डेली गफ भइरहन्थ्यो फेरि।
होइन वर्षाजी काहीँ पछिल्लो समयमा त्यसपछि इन्टरभ्यूमा कमेडी सोमा पनि जानुभयो, त्यसले गर्दाखेरि
यस्तो भयो, हाम्रो एकदम सर्ट टाइम भयो जुन पब्लिसिटीको, अनि त्यो बेलामा चाहिँ उहाँले 3 दिन चाहिँ एडको चाहिँ काम लिइसक्नु भएको छ। अब मैले आइजे जसरी आउनुपर्छ भन्न मिलेन नि त, म फेरि काम गर्ने मान्छेलाई गर्नुपर्छ, किनभने मसँग अरू मान्छे नभए हो। पूजन थियो, पदम थियो, आमा हुनुहुन्थ्यो, सन्तोष भाइ, विनोदजीहरू सबै लागि पर्नु भएको थियो। त्यो कारणले गर्दा हजुर काम गर्नुहोस् भनेर मैले छोडिदिएको
त्यही हो वर्षाजी।
त्यही नै हो, त्यस्तो केही पनि होइन।
अरू असन्तुष्टि केही थिएन।
अनि फेरि कस्तो पनि लाग्यो अब रियल अनेस्टली भन्दाखेरि चाहिँ जुन त्यो ट्रेलरबाट उठेको कुराहरूले चाहिँ फेरि अझै बढी त्यसलाई ऊ हुन्छ कि भनेर चाहिँ मलाई चाहिँ अलिकति यो कुराहरू मिडियामा आउने बित्तिकै यो कुराहरू आइ नै हाल्छ, फिल्मको प्रमोसनमा अलिकति अफेक्ट होला कि, उहाँहरू बिचरा यत्रो उहाँहरूको त सपना हो, यत्रो ठुलो सपना छ होइन, अनि कता कता मैले गर्दाखेरि अलिकति डिस्टर्ब पनि होला कि डिस्ट्र्याक्ट होला कि भन्ने जस्तो पनि फिल भएर तपाईँहरू जति सक्दो हुन्छ हिँड्नुहोस्, तपाईँहरू हिँड्नुहोस्, बरु म कता कसरी हुन्छ मेरो साइडबाट पब्लिसिटी यो वेमा गर्छु भनेर भन्छ।
होइन। अर्को पनि भन्नुभएको थियो अझै उहाँले के पनि भन्नुभयो, पूजन बहिनी पनि भर्खर आउँदै हो होइन, अनि मलाई त एक लेभलमा मैले कतिवटा फिल्म काम गरेँ, उसको त पहिलो हो नि त, अनि उसलाई चाहिँ अघि बढाउनुहोस् पनि भन्नुभएको थियो उहाँले नै होइन।
अझ उहाँलाई अझै बढी प्रायोरिटी दिनुहोस्। उहाँ तपाईँहरू दुईजना नै अगाडि नै, किनभने मेरो त अब फेरि नेक्स्ट फिल्म आउँछ, नेक्स्ट फिल्म आउँछ, कमेडी सोमा म अस्ति भर्खरै पनि गएको हो, फेरि पनि जान्छु होइन। अब त्यहाँ जाने बित्तिकै यस्तै कुराहरू आउँछ, अरू अरू टपिकहरूमा घुम्छ होइन, फिल्मको विषय अलिकति छेकिएला कि भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई नै यो एकदमै हामी अन्डरस्ट्यान्डिङमा एकदम ह्याप्पीली नै पनि गरे।
ओके, अब फिल्मको अर्को मेन क्यारेक्टर हाम्रो सीता देवी दिदी आउनुभयो, आमा आउनुभयो। आमा रुवाउनु भयो धेरैलाई आज,
हजुर हो, रुनु भयो हजुर।
एकदम भावुक बनाउनु भयो, धेरैजनाले आँसु दिइरहेको थियो।
Thank you so much.
के भन्नुहुन्छ दर्शकले, के भन्नु भएको छ अहिले बाहिर निस्केपछि?
सबैले रुवाउनु भयो रुवाउनु भयो भन्नुहुन्छ। मैले एउटा पात्रको भूमिका मात्र निर्वाह गरे हो होइन।
तपाईँको त अहिले आमामा एकदम धेरै डिमान्ड छ कि आमा क्यारेक्टर कति अफर आइरहेको छ?
अब आएको छन् अलिअलि
केदार दाईको विशेष एकदम धेरै हँसाउनुहुन्छ होला जस्तो लाग्थ्यो, धेरै रुवाउनु।
होइन। अब त्यो उहाँ र म फरक हो नि त, व्यक्ति फरक हो नि त होइन। अब मलाई यो पार्ट सजिलो लाग्यो अथवा यतातिर अब सक्ने जस्तो देखियो होला उहाँलाई, त्यो मात्रै।
तपाईँसँग भेटेपछि जस्तो तपाईँको छोराले फिल्मभित्र जति दुःख गर्नु भएको छ नि, रियलमा केदार दाईले तपाईँलाई भएपछि यति धेरै दुःख गरेर देख्नु भएको छ, तपाईँले स्ट्रगल देख्नु भएको छ केदार दाईको?
यति त अलि छैन, तर स्ट्रगल त छ, धेरै छ, कति छन्।
ओके वर्षाजीलाई thank you.
कतिचोटि मैले एकचोटि चाहिँ जस्तो मेरो बिहा गर्दाखेरि टेम्पो थियो कि हाम्रो टेम्पो थियो, त्यही चलाउँदै हुनुहुन्थ्यो। अनि हामी हस्पिटल जाँदै थियौँ, अनि त्यही लिएर आउनु, अनि अनि उहाँले के भन्छु भने म लिएर आउँछु, टेम्पो लिएर आउँछु अनि सँगै जाउँला भन्छु। उहाँ आइस्यो त्यो एमाले पार्टी कार्यालय बलखुनेरी, त्यहाँ हेरेको त पुरा हातभरि कालो के को भने त्यो गाडी बिग्रिएर बनाउनु भएको रहेछ। अनि त्यतिखेर मैले भनेको थिएँ कि उहाँलाई अब हुँदिनोस्, यो छोडिदिनुहोस्, अरू केही गरौँ भन्ने कुरा गरेको थिएँ। धेरै छ स्ट्रगल, बिहान राति
तपाईँको पार्ट जस्तो फिल्ममा छोरालाई थियो, रियल लाइफमा केटाकेटालाई पनि त्यस्तै छ।
त्यति साह्रो त थियो, त्यस्तै सबै पार गर्दै चाहिँ आएको हो। अहिले भगवान्को कृपाले, सबैको मायाले, आशीर्वादले ठिक छ, अहिले राम्रो छ। पहिला चाहिँ थियो त्यस्तै त्यस्तै,
यो फिल्ममा जोड्दाखेरि तपाईँले सँगै
काहीँ न काहीँ मिल्छ पनि, काहीँ न काहीँ केही न केही पार्ट मिल्छ।
के भन्नु चाहनुहुन्छ?
मैले त अब मेरो जिम्मामा परेको भाग भनौँ, मेरो अभिनय पात्र निर्वाह गरे हो। हजुरहरूलाई कस्तो लाग्छ आएर हेरिदिनु होला, राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लागेछ भने नराम्रो भनिदिनु होला। हजुरको सल्लाह सुझाव नै हाम्रो लागि प्रेरणा हो भन्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।